रविलाई भेट्टाए मार्थे, अब त मार्न गाह्रै पर्ला। मदन भण्डारीले मार्या हो, तिनैले त्यही पार्टीले हो।
ए
अहिले रविलाई नि सुर गरेका थिए तर सकेनन्, सकेनन्।
मार्न सकेनन् भनेछन्।
केही गर्छ उसको बाउको पालादेखिको मान्छे म साथी, उसको बाउको पाला नि साथी,
ए रवि लामिछाने बाउको साथी तपाईँ, साथ देलान् रविलाई जनताले?
म साथी। नदिए जनतालाई मारे बुझ्छ। होइन, त्यो होइन। मैले भन्न खोजेको कुरा के छ भने 60-70 वर्ष माथि राज्य गर्न पाउँदैन, नपाउने गराउनु पर्छ यो जनताले।
ए होइन, तपाईँले वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता पाउनु भएको छ होला है,
अलिअलि भेटाएको त्यही पनि दिन्न भन्छन्, त्यो केही छैन।
तर
यहीँ छ त्यो यो सरकारले दिए होइन। मनमोहन अधिकारी सरकार हुँदा 9 महिनामा त्यो अल्पमतको सरकारले सारा जनता चाहिँ बनाएको हो। उसले आफ्नो गाउँ आफैले बनाऊ भन्ने जान नि सक्छ, जाने भेट्न जानु सक्छ।
भैरुवा जाने भेट्न रविलाई लौरो टेकेरै
शुभारम्भ भएको छ भने आज राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो स्थापना दिवसको अवसरलाई पारेर जनताको घर दैलोमा गएर।
राजनीतिक प्रतिशोध बन्द गर, उच्च स्तरीय छानबिन समिति गठन गर, उच्च स्तरीय छानबिन समिति गठन गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, मानव तस्करलाई कारवाही गर।
भिडियो हेरेर पनि लाज लाग्छ होला, सायद ऊ सुत्दैन पनि होला राति त्यही भिडियो हेरेर। र नालायक सरकारले आफै फसिन्छ र सबै फसिने कुराले गर्दा अहिले संरक्षण दिएको छ। तपाईँहरू सबैलाई थाहा छ, अहिले शक्तिशाली पार्टी दुईटा, शक्तिशाली पार्टी एमाले र काङ्ग्रेसहरू चाहिँ मिलेर यो देश बेच्ने, जनताहरू बेच्ने, भ्रष्ट गर्ने, बेथिति गर्ने, यो तपाईँहरूले देखिरहनु भएको सबै ठाउँमा होइन। अब विभिन्न ठाउँहरूमा भ्रष्टाचार गरेका भ्रष्टाचारहरूका मेयरहरू, उपमेयरहरू अट्याइरहेको देख्नु भएकै छ। त्यस कारण यस्ता पार्टीहरूले चाहिँ संरक्षण गरेको देखिन्छ। यो संरक्षण गर्नु हुँदैन। हामीले चाहिँ दुर्भाग्य, हामीले यो संरक्षण गर्यो भने चाहिँ।
रविलाई भित्र हाले भन्छन्, अब तपाईँ पनि फेरि जाने होला,
रवि कहाँ कतिजना हाल्नु, म रविलाई भेट्टाए मार्थे, अब त मार्न गाह्रै पर्ला,
अब गाह्रो पर्छ।
अब गाह्रो पर्छ। मदन भण्डारीले मार्या हो, तिनैले त्यही पार्टीले हो।
ए
अहिले रविलाई नि सुर गरेका थिए तर सकेनन्, सकेनन्।
मार्न सकेनन्, तर रविले भनेका छन् नि कारागारभित्रबाट, यदि मलाई जिउँदो छोडे भने राज्यले मैले छोड्दिनँ भनेछन्।
सिद्धान्त हो। हजुर, केही गर्छ, केही गर्छ। उसको बाउको पालादेखिको मान्छे म साथी, उसको बाउको पाला नि साथी,
ए रवि लामिछाने बाउको साथी तपाईँ?
म साथी।
ए
ऊभन्दा म 12-15 वर्ष कान्छो मात्रै हो उसको बाउको।
ए कस्तो थियो स्वभाव रवि लामिछानेको?
रवि लामिछाने स्वभाव त मैले त्यति जानिनँ, बाउ त मेरो साथी नै हो।
ए अब रवि निस्केपछि देश पक्का बनाउला नि त बुवा।
जनता साथ दिएपछि त बन्नु परिहाल्यो नि, जनताले साथ दिनु पर्यो नि, होइन? जनतालाई मारो फुटो भने कहाँ बन्छ? जनता त अब जता पनि जता काफल पाएको त्यतै चरी नाचो भनेर जनता हिँड्यो भने बन्दैन।
कारागारभित्र रवि बसिरहेका छन्, तपाईँले
निस्किन्छ, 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 त्यो निस्किन्छ।
के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ रविलाई?
त्यसलाई धन्यवाद, यो संसार त्यसले बनाओस्। ल मेरो सन्देश त्यही हो।
ए
त्यो त निस्किन्छ, निस्किन्छ, धन्य मान्नु पर्दैन।
तपाईँहरू जस्तै बुवा आमाको एउटा छोरो हो रवि, त्यसो भए
रवि त संसारको भलाइ गर्ने मान्छे।
होइन, बुवालाई चाहिँ कसरी रवि मन परेछ?
ए बाबु, मलाई साना पनि यसो खेलबाड गर्ने मान्छे भयो। ल
त्यसो भए छल गर्दैनन् भने पक्का छ।
पक्का छ, त्यो छातीमा हात राखेर, जनताले छातीमा हात राखेर जनताले साथ दिनु पर्यो।
ए साथ देलान् रविलाई जनताले?
नदिए जनतालाई मारे बुझ्छ। होइन, त्यो होइन, त्यो जनताले चाहिँ नि दिनु पर्यो। उसले किन साथ दिनु पर्यो? उसले बेमान गर्यो भने ऊ पनि खतम हुन्छ।
राज्यले बाहिर निस्किनै दिन्न भन्छन् मान्छे।
यसले राज्य त अघि काङ्ग्रेस पनि दुई तिहाई, एमाले पनि दुई तिहाई भएको हो, अनि यो माओवादी पनि दुई तिहाई भएको हो। खै के गर्नु सक्यो अहिले? अब रविको पार्टी एउटा आएर दुई तिहाई ल्यायो भने केही हेर्न बाँकी छ।
अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने लाइनमा छन्, त्यसपछि निकाल्लान् त?
शेरबहादुर देउवा त अब घर जानुपर्छ। मैले भन्न खोजेको कुरा के छ भने 60-70 वर्ष माथिलाई राज्य गर्न पाउँदैन, नपाउने गराउनु पर्छ यो जनताले।
ए होइन, तपाईँले वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता पाउनु भएको छ होला है,
अलिअलि भेटाएको त्यही पनि दिन्न भन्छन्, त्यो केही छैन, यहीँ छ दुई एक दुईजना।
तर
हजुर, त्यो हाम्रै उठाएर खाएको पनि दिएको छैन।
घरको अब तपाईँले चाहिँ भत्ता खाएर घरमा बस भनेर सरकारले दिन्छ, तर नेताले किन नपाउने रहेछन् बस्न?
होइन, सत्यले यो सरकारले दिए होइन। मनमोहन अधिकारी सरकार हुँदा 9 महिनामा त्यो अल्पमतको सरकारले सारा जनता चाहिँ बनाएको हो। उसले आफ्नो गाउँ आफैले बनाऊ भन्ने कार्यक्रम ल्याएको थियो उसले, त्यसमा अनि लाग्यो हो। तर अहिलेका चाहिँ नि एकदम भ्रष्टाचारी डाकै हुन्।
ए निस्के,
निस्के डाका।
बर्बाद बनाए देश।
यो जनतालाई जम्मै के गर्यो भने त्यसले डहन थाल्यो।
चुसे। ए
त्यो डहन थालेर हुँदैन।
ए
जस्तै चराचुरुङ्गीले नै आफ्नो बच्चा स्याहार्छ नि, जनतालाई त्यस्तो स्याहार्नु पर्छ। त्यसले अब अर्कासँग लिएर जग्गा कहाँ लिने हो सरकारले?
अब रबि लामिछानेलाई भेट्ने चाहना छ कि नै?
सके भने जान नि सक्छ, जाने भेट्न जानु सक्छ,
भैरुवा जाने भेट्न रविलाई लौरो टेकेरै त्यति माया लाग्छ है रविको।
जसरी नि सक्छ। रवि आफ्नो आफ्नो ओर्पनको मान्छे, तर उसले माया मार्यो भने पनि मैले माया मारेको छैन।
ए जनताले माया मारेको छैनन् रविलाई।
माया मारेर छैन।
ल अब घर, हजुर अब घरतिर जाने होला।
अब भन्नु केही छ हजुरले? अब बिस्तारै बिस्तारै यसो अब त्यहाँ यहाँ जनताले मलाई माया गर्दैनन् अहिले, भोलि पर्सि गरेछन् भने हेरौँला।
शेरबहादुर देउवालाई डोराएर लैजान्छन्, तपाईँलाई कसले यो डोराउने फेरि?
हजुर, शेरबहादुर देउबा त अब हर्दैन त, त्यो त नालीमा मुख काट्छ, नभन्ने मैले।
ल हुन्छ बुवा, धन्यवाद।
ल नालीमा मुख काट्छ।
ल
देखिरहनु भएको यो केबल माथिको एउटा किताबमा लेखिएको छ, रबि लामिछाने विरुद्ध राज्यले प्रतिशोध साध्यो भनेर हस्ताक्षर अभियान आज माइतीघर मण्डलाको यो सडकबाट शुभारम्भ भएको छ भने आज राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो स्थापना दिवसको अवसरलाई पारेर जनताको घर दैलोमा गएर एउटा अभियान सञ्चालन गर्ने रणनीति।
राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, मानव तस्करलाई कारवाही गर, मानव तस्करलाई कारवाही गर, बीसीआईको सरकार कारवाही गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, उच्च स्तरीय छानबिन समिति गठन गर, उच्च स्तरीय छानबिन समिति गठन गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, मानव तस्करलाई कारवाही गर, मानव तस्करलाई कारवाही गर, मानव तस्करलाई कारवाही गर, राजनीतिक प्रतिशोध बन्द गर,
राजनीति प्रतिशोध बन्द
राजनीतिक प्रतिशोध बन्द गर।